Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिलीका राष्ट्रपति सेबास्टियन पिनेराले राजीनामा दिन आफ्ना मन्त्रीमण्डलका सबै मन्त्रीहरुलाई निर्देशन दिएका छन्। आन्दोलनकारीहरूको झण्डै एक हप्ता लामो सडक प्रदर्शनपछि उनले शनिबार आन्दोलनको सम्बोधन स्वरूप मन्त्रीहरूलाई राजीनामा दिन लगाएका हुन्। आन्दोलनकारीहरूको माग अनुसार मैले नयाँ मन्त्रीपरिषद गठन गर्न लागेको छु, त्यसका लागि सबै मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको छु, उनले पत्रकारहरूसँग भनेका छन्। राष्ट्रपति कार्यालयमा पत्रकारहरूसँग भएको भेटमा उनले आन्दोलनकारीको आवाज आफूले सुनेको पनि बताएका छन्। उनले भने, हामी सबै परिवर्तन हुनुपर्छ, हामी सबै वास्तविकतामा आधारित भएर आपतकालीन समस्याको समाधान जिम्मेवारीपूर्ण ढङ्गले निकाल्नु पर्दछ। गत शुक्रबार राजधानी सान्टियागोमा दशौं लाख जनाले राष्ट्रपतिको राजीनामाको माग गर्दै सडक प्रदर्शन गरेका थिए। उनीहरूले शिक्षा र स्वास्थ्य सेवा गुणस्तरीय बनाउनु पर्ने, आधारभूत अन्य सेवाहरू सस्तो र सर्वसुलभ बनाउनु पर्ने, भ्रष्टाचार नियन्त्रण हुनुपर्ने लगायतका माग पनि राखेका छन्। अहिले भएको आन्दोलनका क्रममा कम्तीमा 19 जनाको मृत्यु भएको छ भने अरू सयौं घाइते भएका छन्। आन्दोलन चर्कँदै हिंसात्मक हुन थालेपछि राष्ट्रपति सेबास्टियनले सान्टियागो क्षेत्रमा केही दिन अगाडि सङ्कटकालको घोषणा गरेका छन्। उनले आफू आन्दोलनकारीहरूको भावनासँग सहमत रहेको र आन्दोलनकारीसँग वार्ता मार्फत तत्काल समस्याको निकास खोज्न तयार रहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो दूरी बढ्ने कुनै सम्भावना नरहेको बताएका छन्। असंलग्न राष्ट्रहरूको बाकुमा आयोजित 18औं सम्मेलनमा भाग लिएर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा अर्का अध्यक्ष दाहालसँग आफ्नो दूरी बढ्ने कुनै अवस्था नरहेको बताएका हुन्। रमाइलो कुरा गर्नुभयो, काठमाडौँ हुँदा भन्दा बाकुमा हुँदा टाढा त हुने नै भयो, प्रधानमन्त्री ओलीले व्यङ्ग्यात्मक शैलीमा भने। यसभन्दा बाहेक दूरी बढेको छैन, दूरी बढेको भन्ने गणित चाहिँ मिलेन। हामी बीच कुनै प्रकारको दूरी बढेन, सम्भावना र अवस्था दुवै छैन। प्रधानमन्त्री ओली र प्रचण्डबीच पछिल्लो समय दूरी बढेको समाचार विभिन्न सञ्चार माध्यममा आइरहेका थिए। प्रधानमन्त्री ओलीले भने त्यस्तो कुनै पनि प्रकारको सम्भावना नरहेको बताएका हुन्। प्रचण्डले मदन भण्डारीसँग आफूलाई तुलना गर्नुभयो नि भन्ने प्रश्नको जवाब दिने प्रधानमन्त्री ओलीले प्रचण्डले के प्रसङ्गमा त्यसो भन्नुभएको हो भन्ने आफूले नसुनेको बताएका छन्। म यति भन्न सक्छु, उहाँले म मदन भण्डारीको विचारहरूलाई लिएर पार्टीलाई समय अनुकूल अगाडि बढाउने इच्छा राख्छु भन्नुभएको हुनुपर्छ, प्रधानमन्त्री ओलीले भने। त्यसकारण यस विषयलाई लिएर आफूहरूबीच दूरी बढेको भन्न मिल्दैन, बरु दूरी घटेको भन्नुपर्छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य ईश्वर पोखरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हालै भएको भेटवार्तामा पार्टी एकता प्रक्रियादेखि कार्यविभाजनसम्म लामो छलफल भएको बताएका छन्। कार्यवाहक प्रधानमन्त्री तथा रक्षामन्त्री पोखरेलले भेटेको क्रममा आफूलाई अध्यक्ष प्रचण्डको विश्लेषण मन परेको र आफ्ना कतिपय कुरा प्रचण्डलाई मन परेको शनिबार अन्तर्वार्तामा खुलाएका हुन्। एमाले र माओवादी केन्द्रबीच एकता भएको करिब 2 वर्षपछि सम्भवतः पहिलो पटक अध्यक्ष प्रचण्ड पोखरेललाई भेट्न उनकै निवास पुगेका हुन्। यसअघि पार्टी सचिवालय सदस्य पोखरेल अध्यक्ष प्रचण्डका कतिपय कार्यशैली र राजनीतिक अडानको विपक्षमा उभिँदै आएका थिए। एकादशीका दिन अध्यक्ष प्रचण्ड मेरो निवासमा आउनुभयो। स्वाभाविक रूपमा पार्टीका नेताहरूबीच भेट हुँदा भैँसी र धानखेतको कुरा हुँदैन, राजनीतिक कुरा नै हुन्छ, पोखरेलले पुरानै घुमाउरो शैलीमा भने। अहिले हामी जुन ऐतिहासिक स्थानमा आएका छौँ त्यसबारे अध्यक्ष कमरेडको विश्लेषण मलाई मन पर्यो।
मैले थाहा पाएको कुरा गरे, उहाँलाई मन पर्यो। पोखरेलले भेटमा पार्टी एकता प्रक्रिया र अधिकार बाँडफाँडबारे भएका सबै कुरा खुलाएनन्, तर पार्टी एकता हुँदा र करिब एक महिना अघि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिंगापुर जानुअघि भएको भनिएका सहमतिबारे फेरि पनि फरक धारणा राखे। पार्टीले कुनै पनि विषयलाई विधिवत रूपमा चिन्नु पर्यो अनि त्यसमा संस्थागत ढङ्गले निर्णय हुन्छ। ओली र प्रचण्डबीच भएको भनिएको सहमतिबारे पोखरेलले भने, दुई नेताहरूबीच समझदारी हुन्छ, तर त्यसको समय, विधि, प्रक्रिया, सीमा र मर्यादा हुन्छ। त्यो डुग्रिँदै हिँड्नुपर्ने विषय होइन। पार्टी एउटा संस्था भएकाले दुई नेताबीच कुनै प्रकारको सहमति भएको भए त्यसलाई पार्टीले चिन्नुपर्ने उनले बताएका छन्। दुई नेताबीच भद्र सहमति समझदारी हुन्छ, तर त्यसको समय, मर्यादा र सीमा हुन्छ, पोखरेलले भने। सार्वजनिक खपत वा दबाव सिर्जना गर्नका लागि भन्दै हिँड्ने विषय भने होइन त्यो। नेकपाले जनताको जनवाद सिद्धान्त अङ्गीकार गरे पनि केही महिना अघि बहुदलीय जनवादको सिद्धान्तबाट यताउता हुन नसकिने अभिव्यक्ति दिएर उनी चर्चामा आएका थिए। पोखरेलले दुई पार्टीबीच एकता भए पनि वैचारिक, सैद्धान्तिक र सङ्गठनात्मक मिलाप हुन बाँकी रहेको बताएका छन्। तर फेरि छुट्टाछुट्टै पार्टीको प्रसङ्ग अब झिक्न नहुने सङ्केत पनि उनले गरेका छन्। मुगलिनबाट अलि पर कालीगण्डकी र सेती गण्डकी मिसिएर नारायणी नदी बनेको छ, तर अलि परसम्म नै फरक धार देखिन्छ। पोखरेलले भने, परसम्म कालो पानी र सेतो पानी देखियो भन्दैमा त्यसलाई कालीगण्डकी र सेती गण्डकी भनिँदैन, नारायणी नदी नै भनिन्छ। अहिले नेकपा त्यस्तै बनेको छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले शनिबार गरेको विस्तृत अन्तर्वार्तामा केही घण्टापछि प्रकाशित हुने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साना र ठूला राष्ट्रबीचको सह अस्तित्व र सार्वभौम स्वतन्त्र नै असंलग्न आन्दोलन नामको अभिष्ट रहेकाले नेपालले यसमा आफ्नो भूमिका बढाउँदै लाने बताएका छन्। अजरबैजानको बाकुमा सम्पन्न नामको 18औं शिखर सम्मेलनमा नेपाली प्रमण्डलको नेतृत्व गरी आज स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीले नामका सदस्य रहेका कतिपय राष्ट्रबीचको आपसी तनावलाई सद्भावका माध्यमबाट समाधान गर्दै विश्वव्यापी असमानता अन्त्यका लागि थप क्रियाशील हुनुपर्नेमा जोड दिएका छन्। सञ्चार मन्त्रीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले भने, कुनै मुलुकले अर्को कुनै मुलुकलाई थिचोमिचो गरेमा त्यसका विरुद्ध दुनियाँ एक भएर उभिन्छ। हामी सबै विश्व शान्ति, निशस्त्रीकरण, पारस्परिक लाभ, न्याय र समानताको चाहना पूरा गर्न सम्मेलनमा साझा घोषणापत्र कार्यान्वयनका लागि लाग्नुपर्छ। प्रधानमन्त्री ओलीले सम्मेलनमा नामको कार्यशैली परिवर्तन गरेर समकालीन चुनौतीका सामना गर्न र सामूहिक समृद्धिको यात्रा अघि बढाउन सक्षम हुने विश्वास व्यक्त गर्दै आन्दोलनले आफ्नो निर्णयको कार्यान्वयन गर्नुपर्ने, राजनीतिक सन्देशलाई प्रवाहमा उतार्नुपर्ने तथा सदस्य बीचमा रहेका मतभेद अन्त्य गर्दै आन्दोलनलाई प्रभावकारी र गतिशील बनाउन आवश्यकता रहेकोमा जोड दिएका थिए। सम्मेलनमा उनले आन्तरिक रूपमा नामभित्र एकता र ऐक्यबद्धता कायम गर्दै बाह्य रूपमा प्रभावशाली ढङ्गले विश्वव्यापी असमानतालाई सदाका लागि उन्मूलन गर्नुपर्ने लगायतका 5 बुँदे सुझाव दिएका थिए। परराष्ट्र मन्त्री ज्ञवालीका अनुसार असंलग्न आन्दोलनले सद्भाव, समझदारी र सहयोग बढाउँदै आन्दोलनको एकतालाई कमजोर तुल्याउने गरी मतभेद र विभाजन आउन दिन नहुने, दक्षिण गरिब मुलुकको क्षमता र सामर्थ्य परिचालन गर्दै विकास र साझा समृद्धि हासिल गर्न सामूहिक क्षमता बढाउनु पर्ने, नामले जल्दा बल्दा समसामयिक विषयमा व्यवस्थित ढङ्गले विमर्श गरी समाधानमा ठोस उपाय पहिलाउनु पर्ने र संयुक्त राष्ट्रसङ्घको केन्द्रीयता रहने गरी बहुपक्षीयतालाई मजबुत तुल्याउनु पर्ने सुझाव सम्मेलनमा प्रधानमन्त्री ओलीले राखेका थिए। अजरबैजानमा रहँदा प्रधानमन्त्री ओलीले यही कार्तिक 8 गते नामको उद्घाटन समारोहमा भाग लिनका लागि साथै पहिलो दिनको अपराह्न सत्रको अध्यक्षता गरे भने सम्मेलनलाई सम्बोधन पनि गरेका थिए। सम्बोधनमा प्रधानमन्त्री ओलीले 64 वर्ष अगाडि पूर्व र पश्चिम बीचको असहज शीत युद्धको वातावरणमा एसिया र अफ्रिका महादेशका नेताहरूले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका आधारभूत मूल्य बाङडुङ सम्मेलन मार्फत प्रतिपादन गरेको स्मरण गर्दै ती सिद्धान्तले राष्ट्रसङ्घको बडापत्रको सम्मान, राष्ट्रिय स्वाभिमानको सम्वर्धन, सार्वभौमिक समानता, भौगोलिक अखण्डता तथा अहस्तक्षेप र विवादहरूको शान्तिपूर्ण समाधानको मान्यता स्थापना गरेको बताएका थिए। नाम अन्यायपूर्ण र स्वतन्त्र विहीन विश्वको विपक्षमा दक्षिणी गोलार्धमा रहेको जनता र मुलुकको मौलिक हक रक्षा गर्न रचना गरिएको निर्णायक कदम रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले विशेष मामिलाको वस्तुगत मूल्याङ्कन गरी पूर्वाग्रहरहित ढङ्गले विदेश नीतिको अभ्यास गर्ने विवेकसम्मत निर्णय लिने भनेका बताएका थिए। यसमार्फत निर्णय प्रक्रियामा आफ्नो स्वायत्तता कायम गरी सार्वभौम सत्ताको आत्मा जोगाउने अभिलाषा उल्लेख भएको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। असंलग्नताको उद्देश्यमा समाहित भएका बाङडुङ सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत मूल्यका रूपमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले शान्तिपूर्ण सह अस्तित्व पञ्चशीलका 5 सिद्धान्त नेपालका अमर पुत्र गौतम बुद्धका शिक्षाले then रहेको एवं सबैसँग मित्रता कसैसँग छैन शत्रुताको नेपालको परराष्ट्र नीतिको मर्मसँग पूर्ण रूपले मिल्दो रहेको बताएका थिए। प्रधानमन्त्री ओलीले हरेक व्यक्तिहरूलाई गरिबीबाट उन्मुक्ति, समान अवसर पहुँच, सुरक्षा र मर्यादित रूपमा जिउनेहरूको प्रत्याभूति हुने सकेमा मात्र सबैले मानव अधिकारको उपयोग गर्न सक्ने जनाउँदै विश्व स्तरमा मुलुकबीच सार्वभौमिक समानता, अहस्तक्षेप, शोषण, बल र धम्कीको प्रयोगविहीन सबै मुलुकको सम्मानित र मर्यादित ढङ्गले विकासका समान अवसर हासिल गर्न सक्ने तुल्याउन यसको मर्म रहेको उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीले अत्याधिक लोभले वातावरणीय सङ्कट र सामाजिक द्वन्द्व निम्ताएको भन्दै दिगो विकासका लक्ष्य पूरा गर्दै भविष्यका लागि पर्यावरण संरक्षणमा जोड दिनुपर्ने तथ्यलाई विचार गरेर नेपालले आगामी अप्रिलमा हुने सगरमाथा संवादको पहिलो कार्यक्रम जलवायु परिवर्तन र पर्वतीय अर्थतन्त्रमा केन्द्रित गरिने निर्णय गरेको जानकारी दिएका थिए। सम्मेलनका अवसरमा प्रधानमन्त्रीले भारतका उपराष्ट्रपति वेङ्कैया नायडू, पाकिस्तानका राष्ट्रपति आरिफ अल्वी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना र आयोजक राष्ट्र अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। त्यसैगरी नामका निवर्तमान अध्यक्ष भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र प्रजक कोरियाली प्रतिनिधि मण्डलका नेता तथा त्यसका सर्वोच्च जनसम्मेलनका अध्यक्ष चुङ रोइङ हाईसँग पनि शिष्टाचार भेटवार्ता गरी द्विपक्षीय सम्बन्धमा र आपसी हितका विषयमा कुराकानी गरेका थिए। मन्त्रालयको विज्ञप्तिमा असंलग्नता नेपालको परराष्ट्र नीतिको आधारभूत मान्यता हुनका अतिरिक्त नाम नेपाल जस्तो मुलुकको सामूहिक पहिचान, ऐक्यबद्धता, सहयोग र समर्थनको स्रोतका रूपमा रहेको र यो सम्मेलनमा उच्चतम तहमा प्रतिनिधित्व गरेर नेपालले असंलग्नताको सिद्धान्तप्रतिको आफ्नो अविचलित आस्था र आन्दोलनप्रति ऐक्यबद्धताको मर्म पुष्टि गरेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, संयुक्त राष्ट्र सङ्घ प्रणाली बाहिर सबैभन्दा धेरै मुलुकहरू सदस्य रहेको र लामो समयदेखि नै दक्षिणका मुलुकहरूलाई स्वाभिमान, स्वाधीनता, स्वतन्त्रता र ऐक्यबद्धताको वैकल्पिक मञ्चको रूपमा रहेको असंलग्न आन्दोलनको शिखर सम्मेलन सफलतापूर्वक आयोजना गर्नुका साथै अजरबैजानमा रहँदा न्यानो र हार्दिक आतिथ्यता प्रदान गर्ने आयोजक मुलुकका राष्ट्रपति लगायतलाई सम्बन्धमा सबैलाई प्रधानमन्त्रीले धन्यवाद ज्ञापन गरेका छन्। सम्मेलनबाट नेपाल नामको एसिया प्रशान्त क्षेत्रबाट सर्वसम्मत रूपमा उपाध्यक्षमा निर्वाचित भएको छ। विश्वका 120 मुलुक सहभागी यस आन्दोलनको नेपाल संस्थापक सदस्य हो। प्रधानमन्त्री ओली यही 2076 कार्तिक 7 गते काठमाडौँबाट अजरबैजानको बाकुतर्फ प्रस्थान गर्नुभएको थियो। सन् 1955मा इन्डोनेसियाको बाङडुङमा सम्पन्न एसियाली अफ्रिका सम्मेलनबाट पारित 10 सिद्धान्त नै असंलग्न आन्दोलनको सैद्धान्तिक र दार्शनिक आधारशिला थियो। नेपाली प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि अमृत बहादुर राई लगायतका परराष्ट्र मन्त्रालयका उच्च अधिकारी समेत समावेश भएका थिए। यसैबीच गृहमन्त्री रामबहादुर थापा बादलले सरकार देश र जनताको हितमा काम गरिरहेको बताएका छन्। उनले सरकार जनताको चाहना अनुसारको खुसी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढेको बताएका हुन्। नेकपा चाङ्गुनारायण नगर वडा नम्बर 5 कमिटिले छालिङ्गामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै गृहमन्त्री थापाले यस्तो बताएका हुन्। उनले भने, देशलाई, समाजलाई, नगरलाई, गाउँलाई समृद्ध बनाएर दुःखबाट मुक्त हुने राम्रो चाहना हो। नेपालमा पछिल्लो समय तीव्र गतिमा विकास भइरहेको छ र आर्थिक वृद्धि दर 7.1% भन्दा धेरै भएको तथ्याङ्क आएको गृहमन्त्री थापाको भनाइ छ। उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव चौतर्फी घेराबन्दीमा परेका छन्। उनलाई समाजवादी पार्टी नेपालभित्र सरकार छाड्न दबाब परिरहेको छ। सरकार नछाडे अल्पमतमा परेर कारबाही हुने र यसले पार्टी विभाजनसम्म हुन सक्ने अवस्था बनेको छ।
अध्यक्ष समेत रहेका यादवलाई अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मात्र नभई उनकै विगतका सहयोगीहरूले समेत सरकार छाड्न दबाब दिइरहेका छन्। सरकार छाडेर राष्ट्रिय जनता पार्टीसँग एकता गरी संविधान संशोधनको लागि दबाब दिने रणनीति एक थरीले बनाइरहेका छन्। यादवले सरकार छाडेमा राजपा एकताका लागि तयार देखिएको छ। तर सरकार छाडेमा उपेन्द्र यादव कारबाहीमा पर्न सक्ने सम्भावना हुन सक्छ। उनीमाथि 2063 सालमा गौर हत्याकाण्डमा संलग्न भएको पुरानो अभियोग छ। गौरमा माओवादी कार्यकर्ताको निर्मम हत्या भएको घटनाको फाइल खोलिने डरले यादवलाई सताएको छ। गौर हत्याकाण्डको अनुसन्धान गरी दोषीलाई कारबाही गरिने उप प्रधानमन्त्री ईश्वर पोखरेलले बोलिसकेका छन्। पोखरेलले त्यतिकै बोलेका होइनन्, यो उपेन्द्र यादवलाई चेतावनी हो। सरकार छाड्दा गौर हत्याकाण्डको मुद्दा उठ्ने डरले यादवलाई सताएको छ। यसअघि संविधान दिवस बहिष्कार गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएपछि यादव देश बाहिर पुगेका थिए। सरकारमा बसेर संविधान दिवस बहिष्कारमा सहभागी भए कडा कदम चाल्ने चेतावनी दिएपछि यादव अमेरिका उडेका थिए। विभिन्न रणनीति चालेर सरकारमा रहिरहने गर्दै आएका यादव आपराधिक घटनामा संलग्नको अभियोगमा पक्राउ पर्न सक्ने भएकाले पनि निरीह बन्दै गएका छन्। उनी सरकार छाडे कारबाही र नछाडे पार्टी विभाजन हुन सक्ने भएकाले अप्ठ्यारोमा देखिएका छन्। नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनालले जीवनकै ठूलो चुनौती मोलेका छन्। आफूमाथि चौतर्फी दबाव र चेतावनी पर्ने सूचना पाउनुका बावजुद दशैंकोदेखि थाँतीरहेका आपराधिक घटनाहरूको फाइल खोल्न लगाएका छन्। विगतमा हाई प्रोफाइलले घटाएका घटना त्यतिकै लुकाइन्थ्यो, तर खनालले त्यसलाई लुक्न दिएनन्। नेपालको इतिहासमा आपराधिक घटनामा पहिलो पटक बहालवाला सभामुखमाथि अनुसन्धान बढ्यो। सभामुखको सरकारी निवासबाट राजीनामा दिएपछिको अवस्थामा निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ परे। यो घटनामा आइजिपी खनालले ठूलो जोखिम मोले। घटनामा महरामाथिको अभियोग पुष्टि गर्ने गरी प्रमाण जुटाउन आइजिपी खनालले खुट्टा कमाएनन्। आइजिपी खनाल पूर्व मन्त्री मोहम्मद अफ्ताब अलामलाई 12 वर्ष अघि इट्टा भट्टामा जिउँदै मान्छे हालेको घटनामा संलग्न भएको अभियोगमा पक्राउ गर्न अगाडि सरे। शक्ति र पहुँचको भरमा अपराध लुकाउने र प्रश्रय दिनेहरूलाई नछाड्ने नीतिमा अगाडि बढेका उनले अफ्ताबलाई पक्राउ गर्न आदेश दिँदा चौतर्फी दबावको सामना गर्नु परेको बुझिएको छ। तर खनालले दबाव दिनेहरूको फोन नै उठाएनन्। खनालले जुवाडेहरूलाई धमाधम समात्न निर्देशन दिए। विगतमा जुवाखालमा समातेका उच्च ओहदाहरूलाई छुटिहाल्थे, गुपचुप गरेर छुटाइन्थ्यो। तर खनाल कडा बने। उनले पूर्व गृह राज्यमन्त्री इन्द्रबहादुर बानिया जुवाखालबाट समातिएपछि छाड्न दिएनन्। बानियालाई कुनै हालतमा नछाडेपछि उनको तिहार हिरासतमै बित्ने भएको छ। आइजिपी खनाल चिलीबाट स्वदेश फर्किएको 2 दिनमै हाई प्रोफाइल जुवाडे महाराजगञ्जबाट पक्राउ परेका हुन्। खनालको कार्यकालमा दशकौंदेखि बन्न नसकेको महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धानको भवन निर्माण सुरु भयो। यसमा पनि उनले जोखिम मोले। विगतमा कुनै पनि टेन्डरको काम गर्दा भ्रष्टाचारको अभियोग लागिहाल्ने अवस्था थियो। खनालले जुनसुकै खतरा मोलेर भए पनि संगठनको भवनहरू निर्माणमा कदम चाल्न सफल भए। विगतमा प्रहरीका जवानहरू जाडोमा समेत पोसाक नपाएर पुरानै पोसाकमा जाडो काट्थे, वर्षामा पुरानै च्यातिएको रेनकोट लगाउन बाध्य हुन्थे। उनले आफ्नो कार्यकालभरि यो अवस्था आउन दिएनन्। यसका लागि टेन्डर खोलेर छिटो छरिदो काम गरे। आइजिपी खनालले काम गर्दा मोल्नुपर्ने जोखिम मोले। आक्रमण रणनीतिमा लागेका खनालमाथि हाई प्रोफाइल पक्राउदेखि दशकौंदेखि नभएका पूर्वाधार विकासको काममा सफलताका कारण आपराधिक पृष्ठभूमिका व्यक्ति र कमिसनखोरहरू छटपटिएका छन्। उनीहरू योजनाबद्ध तरिकाले खनाललाई पदबाट हटाउन लागि परेका छन्। तर खनालले आफू जस्तोसुकै जोखिम मोलेर भए पनि सांगठनिक अपराधको गिरोहका नाइके र कमिसनखोरहरूलाई नछाड्ने प्रण गरेको बुझिएको छ।